आज विशेष गरी जन्मदिन परेका बाबुको अनुरोध तिमल्सिना बाबुको शुभ जन्मोत्सवको अवसर पारेर यो सम्पूर्ण खाद्यान्न चार परिवारलाई चाहिँ वितरण गर्नुभएको छ र उहाँको बुबा अहिले चाइनामा हुनुहुन्छ र उहाँको परिवार चाहिँ अनुरोध बाबुसँगै चितवनमा रहनुभएको परिवारलाई चाहिँ सर्वप्रथम उहाँको जन्मोत्सवको उपलक्ष्यमा हामी हार्दिक शुभकामना दिन चाहन्छौँ।
अनुरोध तिमल्सिना।
र आज
धेरै धेरै धन्यवाद। अनि अझै पनि है कतिजना सहयोग गर्न सक्नुहुन्छ।
नमस्कार, म तेस्रो लिङ्गी महिला संगिता अधिकारी। अब यस्तो लकडाउनको बेलामा हजुरहरूले हामीलाई सम्झेर यस्तो राहत मिलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किन भन्दा हामीलाई त कसैले नि यस्तो उयो गर्दैनन् नि त, सम्झिने यस्तो उनीहरू पनि मान्छे नै हो भन्ने गर्दैनन् नि त है। उनीहरू जेसुकै गरून् वास्तै नगरेको हुन्छ कि हामीलाई। र त्यस्तोमा हजुरहरूले धेरै सम्झेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद हुन्छ।
यौन व्यवसाय गरेर चाहिँ उहाँले जीवनयापन गर्नु बाध्यता भएको बताउनु भएको छ। उहाँहरूको त्यो रहर होइन र अहिलेको पछिल्लो समयमा नेपालको सरकारले उहाँहरूलाई स्वावलम्बी बनाउनका लागि नचाहनु भएको हो कि अथवा उहाँ साथीहरूलाई पनि हामीले सोध्ने क्रममा तपाईँहरू नचाहनु भएको कि काम गर्नका लागि यही पेसामा तपाईँहरू खुसी हुनुहुन्छ कि भन्दा हाम्रो यो चाहना होइन, हामी काम गर्न चाहेका छौँ। सिपमूलक कार्यक्रमहरू सरकारले। नमस्कार, फिल्मी टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई हार्दिक स्वागत गर्दछु। म पूजा भूषाल र आज हामी सहयोग वितरण गर्ने क्रममा यो दोस्रो चरणको लकडाउन, अझ भनौँ यो पेन्डामिकको बेलामा हामीले समलिङ्गी तेस्रो लिङ्गीहरू साथीहरूलाई चाहिँ जति पनि समस्या परेको छ त्यो पनि समग्र रूपमा हेर्दा अति निड्डी पर्सनालिटी को होला भन्ने क्रममा चाहिँ हामीले देवदाईसँग कन्सल्ट गरेर फिल्मी टिभीका साथीहरू र आज विशेष गरी जन्मदिन परेका बाबुको अनुरोध तिमल्सिना बाबुको शुभ जन्मोत्सवको अवसर पारेर यो सम्पूर्ण खाद्यान्न चार परिवारलाई चाहिँ वितरण गर्नुभएको छ र उहाँको बुबा अहिले चाइनामा हुनुहुन्छ र उहाँको परिवार चाहिँ अनुरोध बाबुसँगै चितवनमा रहनुभएको परिवारलाई चाहिँ सर्वप्रथम उहाँको जन्मोत्सवको उपलक्ष्यमा हामी हार्दिक शुभकामना दिन चाहन्छौँ।
अनुरोध तिमल्सिना।
र आज एलजिबिटिआइक्यूको समस्याहरू के के छन् अनि उहाँहरूले कस्ता कस्ता समस्याहरू भोगिराख्नु भएको छ र ती समस्याहरू समाधान गर्नका लागि उहाँहरूले के के कदम चाल्नुभयो र सरकारले सुनवाई गरेको छ कि छैन र अबका दिनमा चाहिँ उहाँहरू कस्तो प्रोसेसबाट अगाडि जाँदै हुनुहुन्छ र अहिले यो ठ्याक्कै लकडाउनको बेलामा कस्ता कस्ता खालका समस्याहरू भोग्नु परेको छ भन्ने विषयमा पनि हामी कुराकानी गर्छौँ। र सागरजी तपाईँ
हुन्छ, सबैलाई नमस्कार। होइन, फिल्मी पार्टी मिडिया हेरेर बसिरहनु भएका यहाँ सम्पूर्णमा र हामीले यो दोस्रो सिजनको यो लकडाउन निषेधाज्ञा सुरु भए सँगसँगै समाजमा भइराखेका विभिन्न किसिमका गतिविधिलाई प्रस्तुत गरिराखेका छौँ। कहिले प्रहरीले गरेको क्रियाकलापलाई, कहिले चाहिँ अलिकति दुःख पाउनुभएका व्यक्तिहरूलाई गएर भिडियो तयार पारिरहेका छौँ र अहिले आएर चाहिँ हामीले चाहिँ जो चाहिँ समाजले अलिकति हेला गरेको तेस्रो लिङ्गी साथीहरूलाई चाहिँ अब सहयोग गर्नुपर्छ। यो बेला उहाँहरूको खासै काम हुँदैन, यो बेला उहाँहरूले चाहिँ कसरी जीवनयापन गरिरहनु भएको छ त्यसलाई मध्यनजर गरेर आज चाहिँ विशेष त चितवनमै रहनुभएका एकजना दाजु हुनुहुन्छ, नवराज तिमल्सिना। दाजुको छोरा अनुरोध तिमल्सिनाको आज जन्मदिनको अवसर पारेर आज अनुरोध 3 वर्ष पुरा गरेर 4 वर्षमा प्रवेश गर्नुभएको छ र उहाँको मम्मी लक्ष्मी खतिवडा र नवराज तिमल्सिनाको रिक्वेस्टमा हामीले केही खाद्यान्न सामान चाहिँ आज सहयोग गर्न लागिरहेका छौँ। तेस्रो लिङ्गी साथीहरूलाई हामी सम्मान गर्छौँ र उहाँहरूलाई चाहिँ यो बेला गाह्रो अप्ठ्यारो परेको छ भनेर हामीले चाहिँ केही खाद्यान्न सहयोग गर्न लागिराखेका छौँ र सेभ the mind नेपालले पनि आज साथ दिएको छ। उहाँको संयोजकत्वमा आज हामीले यो कार्यक्रमहरू चाहिँ यो आयोजना गरेका हौँ।
र अब तपाईँ पनि केही सहयोग गर्न चाहनुहुन्छ भने हामीले तलको स्क्रिनमा फोन नम्बर छोडेका छौँ, कल गरेर सहयोग गर्न सक्नुहुन्छ। र अलिकति दाइले पनि परिचयसँगै थोरै केही कुराहरू गरिदिनु अनुरोध गर्न चाहन्छु।
नमस्कार। सर्वप्रथम नमस्कार सबैजनालाई, म देव श्रेष्ठ। म चाहिँ LGBTIQ समुदाय, हाम्रो तेस्रो लिङ्गी समलिङ्गीहरूकोमा चाहिँ उहाँहरूको मानव अधिकार, उहाँहरूको स्वास्थ्यलाई लिएर चाहिँ विगत 20 वर्षदेखि काम गर्दै आइरहेको छु।
त्यसरी
आज यो राहतको सिलसिलामा भन्नुपर्दाखेरि चाहिँ पूजा बहिनीलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। यसभन्दा अघि पनि उहाँले चाहिँ होइन 15-20 जनाको लागि चाहिँ राहत उपलब्ध गराइदिनु भएको थियो सेभ the mind नेपालबाट। र आज पनि जुन अनुरोध बाबुको बर्थडे को जुन आज बर्थडे परेको उसमा चाहिँ हाम्रो 4जना तेस्रो लिङ्गी साथीहरूलाई चाहिँ राहत उपलब्ध गराइदिनु भएको छ। त्यसको लागि चाहिँ बाबुलाई धेरै धेरै जन्मदिनको शुभकामना दिन चाहन्छु। र सँगसँगै हाम्रा तेस्रो लिङ्गी साथीहरू समाजबाट विभेद र सरकारबाट विभेद तेस्रो लिङ्गी साथीहरूलाई चाहिँ सधैँ यसरी नै एउटा बाटोमा उभिन नपर्ने स्थितिमा पुर्याइदिनु हुन सबै सरकार र अनेक सहयोगकर्ताहरूसँग चाहिँ हार्दिक अपिल गर्दै एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। हस्,
एकचोटि जस्तो उहाँलाई पनि धेरै धेरै धन्यवाद। र उहाँले जुन साथ सपोर्ट गर्नुभएको छ तेस्रो लिङ्गी साथीहरूलाई यो बेला बचाउनुपर्छ, उहाँको दुःख सुखमा यो बेला साथ दिनुपर्छ, किनकि उहाँहरू चाहिँ केही पनि काम गरिरहनु भएको छैन भनेर जुन साथ दिनुभएको छ उहाँ सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एक शब्द साथीहरूलाई चाहिँ बोलिदिनको लागि पनि म आग्रह गर्छु र उहाँसँगको विशेष कुराकानी पनि हामी गर्नेछौँ, त्यो पनि हेर्न सक्नुहुन्छ। र अहिले भने दुई शब्द थोरै परिचयसहित दुई शब्द बोलिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
नमस्ते, मेरो नाम जुरेली विक।
उहाँहरूसँग त सिङ्गल सिङ्गल लिएको हो।
म चाहिँ अहिले यता गैँडाकोट बस्छु।
ल्याउनु पानी, यो पानी खाँदा हुन्छ
म चाहिँ अहिले गैँडाकोट बस्छु।
अलिकति बोल्नु बोल्नु।
अनि यस्तै छ है दुःख सुख, त्यही नै एकजना भाइले जन्मदिनको अवसरमा यसरी मद्दत गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। अनि अझै पनि है कतिजना सहयोग गर्न सक्नुहुन्छ।
नमस्कार, म तेस्रो लिङ्गी महिला संगिता अधिकारी। अब यस्तो लकडाउनको बेलामा हजुरहरूले हामीलाई सम्झेर यस्तो राहत मिलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किन भन्दा हामीलाई त कसैले नि यस्तो उ त्यो गर्दैनन् नि त, सम्झिने यस्तो उनीहरू पनि मान्छे नै हो भन्ने गर्दैनन् नि त है। उनीहरू जेसुकै गरून् वास्तै नगरेको हुन्छ कि हामीलाई। र त्यस्तोमा हजुरहरूले धेरै सम्झेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद हुन्छ।
हस् दर्शकवृन्द, हामीले यो थोरै त्यो उहाँहरूको लागि केही सहयोग गर्न लागि राखेको थियो, दुई शब्द उहाँहरूले बोलिसक्नु भएको छ। र अब के के समस्या छ, अब यो लकडाउन भइरहँदा उहाँहरूलाई चाहिँ के के तनाव छ, यो कुरा चाहिँ हामी अर्को भिडियोमा चाहिँ तपाईँलाई देखाउनेछौँ। अन्तिममा पूजा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, मैले मेरो तर्फबाट अनुरोध गर्नुपर्दा चाहिँ हामीले विगत केही समयदेखि LGBTIQ का साथीहरू, दृष्टिविहीन बुवा आमाहरू र दृष्टिविहीन दाजुभाइ दिदीबहिनीहरूका लागि भनेर विशेष गरी फोकस नै त्यतैतिर गरेका छौँ। उहाँहरूले अहिले विशेष गरी चितवनमा रहनुभएका 3000 भन्दा बढी LGBTIQ का साथीहरू हुनुहुन्छ अरे र आँकडा हेर्दाखेरिको अवस्थामा र त्यो आँकडा भयानक खालको आँकडा हो र धेरै जसोले के गर्नुहुन्छ भनेर सोध्ने क्रममा यौन व्यवसाय गरेर चाहिँ उहाँले जीवनयापन गर्नु बाध्यता भएको बताउनु भएको छ। उहाँहरूको त्यो रहर होइन र अहिलेको पछिल्लो समयमा नेपालको सरकारले उहाँहरूलाई स्वावलम्बी बनाउनका लागि नचाहनु भएको हो कि अथवा उहाँ साथीहरूलाई पनि हामीले सोध्ने क्रममा तपाईँहरू नचाहनु भएको कि काम गर्नका लागि यही पेसामा तपाईँहरू खुसी हुनुहुन्छ कि भन्दा हाम्रो यो चाहना होइन, हामी काम गर्न चाहेका छौँ। सिपमूलक कार्यक्रमहरू सरकारले ल्याइयोस् र हामीले आफ्नै पेसा गरेर आफ्नै व्यवसाय गरेर जीविकोपार्जन गर्न चाहन्छौँ, सम्मानका साथ समाजमा बाँच्न चाहन्छौँ। यो हाम्रो मुख लुकाएर हिँड्नका लागि हाम्रो लक्ष्य होइन भनिसके पछाडिको अवस्थामा उहाँहरूलाई धरपकड पनि गरिन्छ कतिपय ठाउँमा। पेट पाल्नका लागि गलतभन्दा गलत कदम चाल्ने एउटा मानिस चोर हुने पछाडिको पनि रिजन हुन्छ। त्यसकारणले अब हामीले यो यौन पेसा गर्ने जति पनि हुनुहुन्छ र यसरी अगाडि बढिराख्नु भएकाहरूलाई चाहिँ होइन, तपाईँहरूको तर्फबाट अबको अवस्थामा रोजगारी स्वरोजगारको प्रत्याभूति दिनका लागि नेपाल सरकार छ आफ्नो ठाउँमा। र अबको स्थितिमा चाहिँ नेपाल सरकारले मात्र होइन, सङ्घ संस्थाले पनि जुट्नुपर्छ र संस्थाले उहाँहरूलाई मानवीय व्यवहार पनि गर्नुपर्छ। धेरै जसोको गुनासो नै त्यही छ, हामीलाई तेस्रो दर्जामा राखिएर हेरेको छ पूजाजी भन्नुहुन्छ र उहाँहरू पनि मानव हो र उहाँहरूको पनि चित्त छ। त्यस कारणले गर्दा अब आजको बाबु जस्तै बाबुले आफ्नो जन्मोत्सवको बेलामा केक काटेर अथवा आफ्नै घरमा रमाइलो गरेर एकदमै होइन परिवार जमघट गरेर पनि मनाउन सक्नुहुन्थ्यो। उहाँको तर्फबाट यत्रो खाद्यान्न आएको छ नि त अनुरोध बाबुको तर्फबाट। त्यस कारणले एकजनाले थोरै मात्रै सहयोग गर्नुभयो भने भोलि उहाँहरूको लागि सिपमूलक कार्यक्रमको लागि हामीले पैसा जुटाउन सक्यौँ भने भोलि सिपमूलक कार्यक्रम गरेर उहाँहरूलाई सक्षम बनाउन सक्छौँ। र यो समाजमा भएका विकृतिहरू विरुद्ध अब कदम चाल्ने भनेको सरकारको मुख हेर्ने मात्रै होइन, अब हामी आफैले केही गर्नुपर्छ भन्न चाहन्छु। धन्यवाद।